युरोपेली मुलुक रोमानिया जाने भन्दै धनकुटाका टेकनाथ तिमसेना र झापाका चन्द्र ताजपुरियाले एजेन्ट नरुप्रसाद पाठकलाई झनै 4-4 लाख रुपियाँ बुझाए। तर पैसा बुझाएपछि एजेन्ट सम्पर्कविहीन भएपछि उनीहरू काठमाडौँ आएका छन्। फसेको पैसा उठ्ने आशाले दुवैजनाले प्रहरी र श्रम विभागमा उजुरी बुझाएका छन्।
नक्कली अफर लेटर र प्लस वर्क पर्मिट नक्कली पठाएर त्यसपछि 2 लाख रुपियाँ जम्मा गर्नु लगायो पर व्यक्ति। त्यसमा हामीले मिलेर 19 लाख रुपियाँ जम्मा गरिदियौँ 5जनाले। त्यसपछि लान्छु लान्छु भनेर दिल्ली पनि लग्यो, दिल्लीमा लगेर फेक आइडी पनि बनायो, हामीलाई साइन गरायो, पासपोर्ट पनि खाइदियो। त्यसपछि नेपाल आयो, नेपाल आएपछि सम्पर्कमा थियो मान्छे, चेक दियो 9,90,000को, चेक पनि सटेन, मान्छे बेपत्ता, पैसा खाएको खाइ बनाइदियो।
ए 35 दिन पर्ख भिसा लाग्छ भनेर चाहिँ हामीलाई आश्वासन दियो। आश्वासन दिँदा दिँदा गर्दाखेरि अब लगभग 3 वर्ष जति हुन आँटिसक्यो, 3-4 वर्ष। अब काम नभएपछि त पैसा रिटर्न गरौँ भन्दाखेरि अब आज भोलि आज भोलि आज भोलि गर्दाखेरि अब 2 वर्ष त्यत्तिकै बिताइदियो।
वैदेशिक रोजगार विभागमा पछिल्लो 6 महिनामा ठगीका 2000 भन्दा बढी उजुरी परेका छन्, जसमध्ये 80% उजुरी व्यक्तिगत ठगीका हुन्।
1 अरब 82 करोड 83 लाख 82,041 रुपियाँ परेको छ। तर हामीले क्षतिपूर्ति रकम जुन मिलापत्र भएको छ, मिलापत्र भएकाहरूको चाहिँ मङ्सिर मसान्तसम्मको डाटा अनुसार 6 करोड 51 लाख 90,200 रुपियाँ चाहिँ मिलापत्र गरेर उहाँहरूलाई दिलाउने र भराउने काम गरिसकेका छौँ।
वैदेशिक रोजगारीका लागि युरोपेली मुलुकमा श्रमिक संस्थागत भन्दा पनि व्यक्तिगत तवरले गइरहेका छन्। युरोपेली मुलुकमा नेपाली श्रमिकको आकर्षण रहे पनि नेपालमा रहेका म्यान पावर कम्पनीहरूले माग ल्याउन सक्दैनन्। संस्थागत तवरले माग ल्याउन सम्बन्धित देशमा रहेका नेपाली दूतावासले मागपत्र प्रमाणीकरण गर्नुपर्छ, तर दूतावासले सरकारको स्पष्ट निर्देशन नआएको भन्दै प्रमाणीकरण गरेका छैनन्। इजाजतवाला म्यान पावर कम्पनीहरू संलग्न नभएपछि गेस्ट हाउस, एजेन्ट तथा शैक्षिक परामर्शदाता कम्पनीहरूले अवैध पठाउन खोज्दा ठगी बढेको हो।
यो दूतावासहरूले मागपत्र प्रमाणीकरण गरेनन्, नगरिसकेपछि त्यसको फाइदा कसले बिचको बिचौलियाहरू दिल्लीमा बसेर काठमाडौँका कन्सल्टेन्सीहरूले व्यक्तिले चाहिँ भिजा उता निक्ल्यो, वैदेशिक रोजगार विभागले व्यक्तिगत स्वीकृति दियो। मागपत्र प्रमाणीकरण गर्ने एउटा युनिट खडा गरेर एउटा कार्यविधि नै बनाएर चाहिँ हामीले गर्ने हो भने त्यो संस्थागत रूपमा मान्छे जान्थ्यो।
वैदेशिक रोजगार विभागमा दैनिक 10 देखि 12 जनाले व्यक्तिगत तहमा ठगिएको भन्दै उजुरी दिइरहे पनि सरकारले त्यसलाई व्यवस्थित गर्न सकिरहेको छैन।
हामीलाई अहिलेसम्म संस्थागत रूपमा पठाउनको लागि हामीलाई चाहिँ मागपत्र प्रमाणीकरण भएर आउनुपर्ने हुन्छ। मेन पावर एजेन्सीहरूले मागपत्र प्रमाणीकरण गरेर ल्याएर पूर्व स्वीकृति निकालेको खण्डमा हामीले संस्थागत रूपमा पठाउन सक्ने हो। अब उहाँहरूले यो पूर्वी युरोपका देशहरूमा हाम्रो दूतावास पनि नभएको र जुन जुन देशले दूतावासहरूले हेर्नुहुन्छ ती देशहरूबाट मागपत्र प्रमाणीकरण पनि भएर गराएर ल्याएर पेस गरेको अवस्था नहुँदाखेरि व्यक्तिगत श्रम स्वीकृतिमै ती देशहरूमा जाने क्रम बढ्दाखेरि नै यो अहिलेको समस्या चाहिँ अलिक बढी देखिँदै आएको जस्तो मलाई लागेको छ।
वैदेशिक रोजगार विभागमा ठगीका 36,000 भन्दा बढी मुद्दा छन्, तर विभागमा छिटो छिटो हुने नेतृत्व परिवर्तन र प्राथमिकता नपर्दा ती मुद्दाको न्यायिक निरूपण हुन सकेको छैन। 2 वर्षसम्म उपसचिव तहका कर्मचारी सरुवा गर्न नपाइने प्रावधान रहे पनि 6-6 महिनामा परिवर्तन हुने गरेको छ, जसका कारण मुद्दा फर्चोट दर न्यून रहेको हो। श्रमिक दिनहुँ ठगिरहे पनि समस्या समाधानका लागि सरकारले नीतिगत हस्तक्षेप गर्न सकिरहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।